जान्छ?
अब सरसर्ती हेर्दै गर्दा जस्तै हामीले जेनजी आन्दोलनलाई अब बजारले कसरी पहिचान गर्छ भन्दा यो कुनै एउटा एक्सट्रिम सिनारियो हो।
हजुर।
जस्तै योभन्दा अगाडि पनि 3-4वटा एक्सट्रिम सिनारियो भयो बजारमा।
हजुर।
हो, त्यो सिनारियो हुँदै गर्दा बजार के भएको थियो, त्यो सिनारियो पछि बजार खुल्दै गर्दा बजारको रियाक्सन कस्तो थियो, त्यहाँबाट हामी चाहिँ अलिकति विश्लेषण गरौँ। जस्तै जेनजी आन्दोलन होस् अथवा कुनै पनि आन्दोलन होस्, त्यो एउटा चाहिँ एक्सट्रिम सिनारियो बजारको लागि।
हो।
हामी एज अ क्यापिटल मार्केटको पार्टिसिपेन्ट हुँदै गर्दा चाहिँ यो सिनारियो चाहिँ अनुमान गर्न सक्ने सिनारियो थिएन, एक्सट्रिम सिनारियो भयो। अब यसपछि बजार के हुन्छ त? हामी थोरै केही वर्ष पछाडि गएर हेरौँ। भूकम्प भयो, कोभिड भयो, लकडाउन भयो। हामीसँग अहिले हामीले रिफरेन्स लिएर कुरा गर्न मिल्ने भनेको तिनवटा सिनारियो हो।
हजुर।
अब पहिला भूकम्पको कुरा गरौँ। भूकम्पको इभेन्ट अक्कर भइसकेपछि चाहिँ के भयो त बजार हेर्दै गर्दा हरेक तिनवटा इभेन्टमा, जस्तै तिनवटा इभेन्टकै रिफरेन्समा आज म कुरा गर्न चाहन्छु। तिनवटा इभेन्ट भइसकेपछि जुन तत्काल बजार खुल्यो, जुन नेक्स्ट बजारको ओपनिङ डे थियो, हो त्यो तिनटै इभेन्ट पछिको ओपनिङ डेमा बजार घट्या हो, घट्छ पनि, किनभने इभेन्ट त राम्रो थिएन नि त।
हजुर। हजुर। हो।
इभेन्ट त नराम्रै इभेन्ट थियो, चाहे लकडाउन होस्, चाहे कोभिड होस्, चाहे भूकम्प होस्, नराम्रै थियो। त्यो हिसाबले पहिलो दिन बजार राताम्य नै भन्छन्, हो त्यो नै थियो, हुनपर्ने पनि त्यही नै हो।
हजुर। हजुर।
र आजको दिनमा यो जेनजीको आन्दोलनपछि अब बजार कहिले खुल्छ, अब त्यो हेर्ने कुरा हो। अब जहिले बजार खुल्छ सायद पहिलो दिन अथवा सुरुका 1-2 दिन बजारले ब्लड बाथ भन्छन् नि, हो ब्लड बाथ गर्न सक्ला, किनभने हाम्रो पुरानो ट्रेन्डहरू हेर्दै गर्दा त्यही नै देखिन्छ।
हजुर।
तर हामी त 1-2 दिनमै बजार रातो भयो भन्दै आत्तिनु पनि पर्ने सिनेरियो म देख्दिनँ, किन हामी त लगानी गर्दा हौँ, केही न केही महिना, 2 महिना, 3 महिना अथवा 1 वर्षको एउटा टाइम फ्रेम लिएर बजारमा आएका छौँ भने एक दिन रातो भयो भने डराउनु पर्दैन। अब हामीले पुराना इभेन्टहरू हेरेर त्यो पुराना इभेन्टमा चाहिँ हो सुरुको दिनमा चाहिँ हरेक इभेन्टको सुरुको दिनमा चाहिँ बजार घटिया थियो, त्यसपछि के भयो त, त्यो हामीले चाहिँ त्यसमा चाहिँ हामीले अलिकति बढी ध्यान दिनुपर्ने आवश्यकता छ। जस्तै भूकम्पको कुरा गर्छु म। भूकम्पको इभेन्ट पछि बजारले केही समय डाउनटाउनमा गयो, तर त्यसपछि तपाईँको ओभरअलमा हेर्ने हो भने 35%को ग्रोथ छ, 30 देखि 35%को ग्रोथ छ भूकम्पपछि हो।
हजुर।
6 महिनाको जुन हाम्रो लकडाउन भयो, लकडाउनको केसमा के भइदियो भन्दा सुरुवाती 4 महिना बजार घट्यो हो, त्यसपछि 2 महिना बजार बढ्यो र सुरुवाती 4 महिना बजार घट्दै गर्दा जति पर्सेन्टेजले बजार घट्यो त्योभन्दा बढी 2 महिनामा बजार रिकभर गर्यो।
हजुर।
हेर्नुहोस् है, त्यो 6 महिनाको यो लकडाउनको बेलामा हो। अब हामी कोभिडमा आउँ, कोभिडको बेला के भयो? कोभिडको बेला त बजार सुरुमा 2-4 दिन अथवा एकै हप्ता मानौँ घट्यो, त्यसपछि त कोभिडलाई ट्रिगर पोइन्ट मानेर नयाँ बुली आइदियो।
हो। हजुर।
3200वाला बुल त कोभिडको लागि ट्रिगर पोइन्ट मानेर आएको बुल हो नि त।
हजुर।
भनेपछि हामीले हेर्दै गर्दा कोभिडको इभेन्ट पछि बजार 123%ले बजार बढाएको छ।
हजुर।
भनेपछि समग्रमा हामीले के मानौँ भन्दा हो यो इभेन्ट राम्रो होइन हो, तपाईँले पनि राम्रो होइन भन्नुहुन्छ, म पनि भन्छु, एउटा साधारण जनताले पनि भन्छ यो इभेन्ट राम्रो होइन। तर यो इभेन्ट राम्रो नहुँदै गर्दा पनि सुरुवाती केही दिनमा चाहिँ इभेन्टले अलिकति लगानीकर्तालाई प्यानिक बनाउला, तर लङ टर्ममा फेरि यो इभेन्टले सायद मलाई त के लाग्छ यही इभेन्टले तपाईँको नयाँ बुलको सुरुवात गर्छ जस्तो लाग्छ।
हजुर। तपाईँ अलिकति जे होस् अप्टिमिस्टिक नै देखेँ मैले, जे होस् अब बजार बढ्नु नै पर्छ भन्ने कुरा या यो ट्रिगर पोइन्ट हुनसक्छ भन्ने कुरा गर्नुभयो। तर जस्तो यसलाई अलिकति म्याक्रो इकोनोमिक पर्सपेक्टिभबाट पनि हेरौँ न, अब फेरि पनि इन्फ्लेसन बढ्ने देखिन्छ होइन, फेरि इन्ट्रेस्ट रेटहरू बढ्ने देखिन्छ। बजारमा जति अहिले हामीले देखिरहेका छौँ, जति पनि घटनाहरू भएका छन्, यसले केही न केही नेगेटिभ इकोनोमीतर्फ हामीलाई डोराइरहेको छ भन्ने कुरा तपाईँ पनि क्लियर हुनुहुन्छ, म पनि क्लियर छु होइन र? अब यस्तो अवस्थामा बजार बढ्छ भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ, त्यो पनि अझ मिडियाको अगाडि?
यस्तो हो, यसमा म के भन्न चाहन्छु भन्दा जस्तै एउटा सामान्य उदाहरण लिउँ है, तपाईँले नराम्रो भयो किन भन्नुभयो भन्दाखेरि एउटा कुनै ठुलो इमारत जल्यो, ठुलो बिजनेस हाउस ध्वस्त भयो, तपाईँले त्यही हेरेर नै आज नराम्रो भयो भन्नुभयो।
हजुर। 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 हजुर।
आज सरकारी कार्यालय जलेर त क्यापिटल मार्केटलाई फरक पर्ने अवस्था त होइन नि त हो, इकोनोमीलाई फरक पर्छ।
इकोनोमीलाई त फरक पर्छ नि फेरि।
म त इकोनोमीको होइन, म इकोनोमीको राम्रो पक्षमा आउँछु म।
हजुर। अनि इकोनोमीले बजारलाई फरक पार्दैन? हजुर।
जस्तै एउटा कुनै घर जल्यो, माने एउटा इक्जाम्पल, कुनै पनि सरकारी अथवा निजी सम्पत्ति कुरा गरौँ भने एउटा सामान्य उदाहरण एउटा घर जल्यो, घर जलिसकेपछि घर त जल्यो, त्यो इभेन्ट भयो, अक्कर भयो, सक्यो, त्यो पास इभेन्ट भयो।
हजुर। हो। हजुर।
अब हामीले घर जलेकोलाई त केही गर्न सकिएन हो। अब घर जलिसकेपछि त्यो घरलाई राम्रो बनाउने चक्करमा राम्रो त्यसलाई पुनर्निर्माण गर्ने जुन इभेन्ट हुन्छ त्यो गर्ने बेला त हरेक कुरा राम्रो भयो त।
हजुर।
आज म अब यो नराम्रो इभेन्टलाई चाहिँ राम्रो बनाउन खोज्यो भन्ने हिसाबले हामी नहेरौँ, तर म्यानुफ्याक्चरिङ सेक्टर पनि त बढ्न सक्छ नि। अब त यही कुराले गर्दा तपाईँको जति पनि सरकारी इमारतहरू ध्वस्त भए, प्राइभेट प्रपर्टीहरू ध्वस्त भए, अब के त्यसलाई ध्वस्त भयो भनेर त्यतिकै छोड्दैन, किनभने त्यसमा त इन्सुरेन्सले भोलि गएर पेमेन्ट गरिदिन्छ, त्यो पैसाले पनि तपाईँको नयाँ स्ट्रक्चर बनाउन सक्ने अवस्था रह्यो नि त।
हजुर। हजुर।
भनेपछि त यो हुँदै गर्दा इकोनोमिक अझै चलायमान हुन देख्छु म त।
हजुर।
जस्तै म एउटा कुरा तपाईँलाई इक्जाम्पल दिन्छु, हरेक वर्ष बाढी आउँछ हाम्रो देशमा, बाढी पहिरो आउँदै गर्दा रोडहरू बगाउँछ, हाइड्रो पावरहरू बगाउँछ, हो त्यसपछि किन सिमेन्टको सेल्स बढ्छ त?
हो। हजुर।
हो किन डन्डीहरूको सेल्स बढ्छ त? किन रडहरूको सेल्स बढ्छ? किनकि त्यहाँ त रोड फेरि बनाउनु पर्यो, पुल फेरि बनाउनु पर्यो, हाइड्रो पावरका केही संरचना बिग्रेछन् फेरि बनाउनु पर्यो।
हजुर।
हो त्यहाँ के भयो त? इकोनोमी चलायमान भयो त।
हजुर।
हामीले यसरी हेरौँ न, अब त जति पनि ठुल्ठुला इमारतहरू बिग्रिएका छन्, भत्किएका छन्, तोडिएका छन्, फोडिएका छन्, यो फेरि बनाउनु पर्यो।
हो।
अबको समय भनेको त पुनर्निर्माणको समय हो। हो भनेपछि अब पुनर्निर्माणमा के हुन्छ त? सबै कुरा राम्रो हुन्छ, हो इकोनोमी चलायमान हुन्छ, हो बसेर त्यसो तपाईँको आज जीवन बिमा कोषहरू अथवा बिमा इन्सुरेन्स कम्पनीका रहेका कोषहरूमा फ्रिज भएर बसेका पैसाहरू त अब बजारमा आउँछन् नि
अब पैसाहरू बजारमा आउँछन् फेरि पनि।
मजाले।
हजुर।
अब त तपाईँको अनि एउटा कुरा भन्छु, अहिलेको अवस्थामा ब्याङ्किङ सेक्टरमा त अथाह पैसा थियो, लिक्विडिटी अथाह थियो।
हो। हजुर।
अब एउटा कुनै प्रोजेक्ट थियो, त्यो प्रोजेक्ट जलेर ध्वस्त भयो, त्यो प्रोजेक्टलाई फेरि रिभाइभ गर्नलाई त पैसा चाहियो।
हो।
अब त्यही ब्याङ्कले उसलाई थप लोन प्रवाह गर्छ नि, अनि ब्याङ्कसँग लिक्विडिटी पनि एसेस थियो, उसले पैसा बजारमा फाल्न पायो।
हजुर।
बजारमा पैसा फाल्दै गर्दा त्यो पैसा सिमेन्टीलाई जान्छ, डन्डीलाई जान्छ, लेबरलाई जान्छ, इकोनोमी त्यहाँबाट चलायमान हुन्छ।
हजुर।
अब त तपाईँले अघि भने जस्तै माइक्रो इकोनोमी भन्नुभयो नि, म्याक्रो इकोनोमी, अब म्याक्रो इकोनोमीका पार्टिसिपेन्टलाई पैसा जान्छ हेर्नुहोस्।
हो। हजुर।
त्यो भएर अब हामी धेरै निरुत्साहित हुनु पनि जरुरी छैन। आज मैले हेरिरहेको छु नेपाली जनताहरू ओहो यो जल्यो, यो व्यवसायिक घराना जलेर ध्वस्त भयो भने सेन्टी हुनु भएको छ, जरुरी छैन। व्यवसायिक घरानाको मालिकले पनि बुझ्नु भएको छ हामी धेरै सेन्टी हुनुपर्ने, हामी धेरै हतोत्साहित हुनुपर्ने ठाउँ छैन भने उहाँले बुझ्नु भएको छ।
हजुर। हजुर।
तपाईँ हामी धेरै भावना बगाउनु पनि जरुरी छैन।
किन भाटभटेनी जल्यो, हिल्टन होटल जल्यो, त्यस्ता संरचनाहरू जल्दाखेरिमा हामी दुखी हुनुपर्ने केही छैन?
होइन, दुखी as a Nepali citizen, as a progressive citizen दुखी हुनुपर्ने जरुरी छ। तर यो होटल जल्यो अथवा यो व्यवसाय घराना जल्यो भनेर भोलिबाटै अब यो त ध्वस्त हुने भयो, अब त यो यत्तिकै रहने भयो भनेर त्यसरी चाहिँ हामीले सोच्नु पनि जरुरी छैन।
हजुर। हजुर।
किन छैन भन्दै गर्दा यो इभेन्ट हुने बित्तिकै गभर्नर साहबले विभिन्न ब्याङ्कका सञ्चालक अध्यक्षज्यूहरूलाई, उद्योगिक व्यवसायलाई बोलाएर कुरा गर्नुभएको छ। उहाँहरू सबै कन्फिडेन्ट हुनुहुन्छ, अब हामी धुलोबाट उठ्छौँ, अब हामी पुनर्निर्माण अगाडि बढ्छौँ भनेर त्यो लेभल कन्फिडेन्स बिल्डअप गरेर आज तपाईँको इक्जाम्पल भाटभटेनी कुरा गर्नु भने आज भाटभटेनीमा तपाईँको रिसर्च गर्ने काम अगाडि बढिसकेको छ हो।
हो। हजुर।
तर हामी त्यो पब्लिक जुन हेर्ने पब्लिक हुन्छ नि, त्यो हेर्ने पब्लिकले हेरेर चाहिँ धेरै दुःख मनाउ गर्न पनि आवश्यकता जरुरी छैन।
हजुर। आजको दिनमा फेरि पनि जस्तो मैले बुझ्न खोजेको जस्तो यो इन्सुरेन्स छ नि, अब धेरैले त इन्सुरेन्स क्लेम गर्ने कुराहरू आउँछन्, इन्सुरेन्सले पे गर्नुपर्ने हुन्छ, धेरैवटा संरचनाहरूको त इन्सुरेन्स छ। अब जस्तो तपाईँले अघि म्यानुफ्याक्चरिङ सेक्टरको कुरा गर्नुभयो, अब इन्सुरेन्स सेक्टरको कुरा गरौँ, इन्सुरेन्स सेक्टरलाई यसले असर गर्छ या गर्दैन?
होइन, पक्कै पनि असर गर्छ। किनभने तपाईँको अब इन्सुरेन्समा पनि तपाईँको दुईवटा हुन्छ नि, एउटा लाइफ र नन लाइफ।
हो।
अब लाइफमा त धेरै अहिले असर र प्रभाव पर्दैन, नन लाइफमा चाहिँ केही दबाब अवश्य पर्छ।
हजुर।
र त्यो हेर्दै गर्दा फेरि हाम्रो के हो, हामीले कुन पर्सपेक्टिभमा कुरा गरिरहेको छौँ भने सेकेन्डरी मार्केटलाई के हुन्छ भन्ने हिसाबले कुरा गरिरहेको छौँ।
हो, हो।
फेरि सेकेन्डरी मार्केटले भनेको तपाईँको फ्युचरलाई डिस्काउन्ट गर्ने हो। अब हेर्नुहोस् है, अब नन लाइफ इन्सुरेन्सको फ्युचर के हुन्छ त? हो, अहिले दबाब पर्ला, हो दबाब पर्दै गर्दा उहाँहरूले पनि आफ्नो रिस्कहरू सेयर गर्नुहुन्छ। जस्तै कुनै पनि एउटा प्रोजेक्टको अथवा कुनै पनि एउटा बिल्डिङको उहाँहरूले इन्सुरेन्स गर्नुहुन्छ भने त्यो सर्टेन पार्ट उहाँहरूले रिस्क लिनुहुन्छ, सर्टेन पार्ट रिस्क चाहिँ उहाँहरूले रिस्क सेयर गर्नुहुन्छ।
हजुर। हजुर।
त्यो भएपछि रिस्क सेयरिङमा छ भने त्यो 100% रिस्क उहाँले बेयर गर्नु परेन, रिस्क सेयरिङमा भयो।
हजुर।
अनि अर्को कुरा के भयो त, अब तपाईँले हेर्नुहुन्छ भने आज नेपाली जनताहरू गाडी छ, बाइक छ, बिल्डिङ छ भने अब चाँडो इन्सुरेन्स गरौँ हो।
हजुर।
आजैबाट तपाईँको नन लाइफ इन्सुरेन्स कम्पनीहरूमा तपाईँको रेभेन्यूको फ्लो बढिसकेको छ। आजै मेरा साथीभाइहरूले पनि आफ्नो गाडीहरू इन्सुरेन्स गर्नलाई अगाडि बढिसक्नु भएको छ हो, आफ्ना बिल्डिङहरू इन्सुरेन्स गर्न अगाडि बढिसक्नु भएको छ।
हजुर।
आजको दिनमा के छ, नेपाली जनताहरू यदि उहाँले आफ्नो घर धितो राखेर लोन लिनु भएको छ भने त्यो इन्सुरेन्समा कभर छ, छैन भने उहाँले इन्सुरेन्स गर्नु भएको छैन, घर हो के हुन्छ र, होइन, बगाउँदैन भत्काउँदैन भन्ने लाइनमा हुन्थ्यो भने अब सबै नेपाली जनताहरूले तपाईँको घर इन्सुरेन्स गर्न थालिसके हो।
हजुर। हजुर।
भोलिको दिनमा त नन लाइफ इन्सुरेन्सको त अब रेभेन्यू बढ्नेवाला छ हो, 2-4 दिन घट्ला, किन दबाब पर्यो, दबाबको तपाईँको पदपूर्ति यो फुलफिल गर्दै गर्दा 4-5 दिन पर्ला, तर आगामी फ्युचरको बिजनेस हेर्ने भने त धेरै राम्रो हुनेवाला छ।
हजुर। हजुर
अब तपाईँको प्रिमियम बढाउनेवाला छ नन लाइफ इन्सुरेन्सले, किनभने अब त जनताहरू सचेत भयो।
हजुर हजुर
भोलि गएर मैले इन्सुरेन्स गरिनँ भने मेरो गाडी पनि ध्वस्त हुनसक्छ, घर पनि जल्न सक्छ, सचेत भयो। अब यिनीहरूले सचेत भइसकेपछि के इन्सुरेन्स गर्ने भयो, इन्सुरेन्सको डिमान्ड बढ्ने भयो भनेपछि प्रिमियम बढाउँछन्।
हजुर
त्यो त भोलि दिनमा त नन लाइफको त अझै राम्रो बिजनेस देख्छु म त।
हजुर। मनिष सर, जस्तो मैले नबुझ्या, जस्तो हामी यहाँ बसेको जुन हामी यो अन्तर्वार्ता गरिरहेका छौँ, यसको सुरुवात क्षणबाट तपाईँ एकदमै पोजिटिभ हुनुहुन्छ जब सिचुएसन सबै खराब छ। जस्तो मैले नबुझ्या भन्न मिडियामा बोल्न सजिलो पनि छ, आनन्दले बोल्न पाइन्छ, पोजिटिभिटी झन् नेगेटिभ भन्यो भने त झन् गाली खाइन्छ, पोजिटिभ भन्यो भने त अझ राम्रो कुरा भयो। तर बजार खुल्दाको दिन जब बजारमा केही दिन अब नन लाइफ सेक्टर घट्छ, त्यो दिन तपाईँले आफ्नै टिएमएसमा चाहिँ तपाईँले नन लाइफ इन्सुरेन्स किन्ने हिम्मत छ तपाईँमा? तपाईँ किन्नुहुन्छ?
म पक्कै पनि
तपाईँ किन्नुहुन्छ? हजुर
यस्तो हुन्छ। अब यस्तो हामी एज अ ब्रोकर हुँदै गर्दा यो ऊ भन्ने त्यसरी हामी डेप्थमा नजाउँ होइन, तर म के भन्छु भने जस्तै हामी ट्रेन्ड हेरेर अगाडि बढ्ने हो नि
हजुर। एज अ लगानीकर्ता तपाईँ चाहिँ जे होस् पोजिटिभ देख्नुहुन्छ तपाईँ?
मजाले नि। म त के भन्छु भने आजको दिनमा बजार, आजको दिनमा बजार बन्द छ।
हो।
बजार बन्द हुँदै गर्दा पनि केही लगानीकर्ताले के भन्नुभएको छ, किन बजार बन्द गरेको होइन, बजार त खोल्नु पऱ्यो नि, बजार त आफ्नो हिसाबले चल्छ नि, जस्तो सुकै इभेन्ट आओस् बजारलाई त खुला राख्नुपर्छ भन्ने तर्क राख्ने लगानीकर्ता पनि सही हुनुहुन्छ।
हजुर हजुर
किनभने उहाँहरूले बजार घट्दै गर्दा पनि त किन्न पाउनु पर्यो, बजार रातो हुँदा किन्ने र हरियो हुँदा बेच्ने भन्दा एउटा गोल्डन रुलै छ त हो।
हजुर हो हो।
त्यही भएर भोलिको तपाईँले के बुझ्नुहोस् भन्दा जुन दिन बजार खुल्ला, खुलिसकेपछि बजारमा नेगेटिभ सर्किट लाग्छ, बाहिरै पाइँदैन भन्ने नसोच्नुहोस्।
हजुर
मैले अलिकति तपाईँले डिटेलमा जानुभयो, म पनि थोरै डिटेलमा जान चाहेँ। बजार खुलेको पहिलो दिन त बजार घट्ला, किनभने त मैले घट्ला किन भने भन्दा अगाडि भएका तिनवटा इभेन्ट जुन यो भूकम्प, ब्लकेड र यो कोभिडको इभेन्टको पहिलो दिन चाहिँ बजार घटेको थियो।
हजुर हजुर
त्यही ट्रेन्ड हेरेर म के भन्छु, पहिलो दिन त बजार घट्ला, घट्दै गर्दा पनि बजार 6% घटेर नेगेटिभ सर्किट लागेर बजार बन्द भएको छैन, 3% 3.5% यही सिनारीमा मात्रै बजार घट्या हो।
हजुर हजुर हजुर।
त्यो भने के हो त, हरेक स्टकमा बाहिर आएको छ, हरेक अहिले पनि आउँछन्, कुनै पनि दुविधा छैन।
हरेक स्टकमा बायर फेरि पनि आउँछन् अब पनि। हजुर
किनभने हाम्रो बजार बुल हुन पनि फन्डामेन्टल सबै ठिक छ त। आज के केही बिल्डिङहरू जल्दै गर्दा ब्याङ्कमा लिक्विडिटी टाइट भएको हो र, केही बिल्डिङ जल्दै गर्दा देशमा अनरेस्ट हुँदै गर्दा के ब्याज दर बढ्या हो र?
हजुर
सिनारी त के पनि छैन। अनि हामी त के कुरा हेरिरहेको छौँ, क्यापिटल मार्केटको कुरा हेरिरहेको छौँ।
हजुर
क्यापिटल मार्केटमा बुल आउने, सेकेन्डरी मार्केटमा बुल आउने सिनारी हो अथवा यसको बेस भने के हो त, लिक्विडिटी सहज हुनु, ब्याज दर घट्नु हो।
हजुर। अब यो परिस्थिति चेन्ज हुँदैन र म्याक्रो इकोनोमिक कुराहरू चेन्ज भइसकेपछि अब इन्फ्लेसन बढ्ने, इन्ट्रेस्ट रेट बढ्ने यी कुराहरू हुँदैनन् र बजारमा?
होइन, हुँदैन। यस्तो छ तपाईँको आज तपाईँले लिस्ट आउटै गर्नुभयो भने पनि मुस्किलले 30वटा बिल्डिङ जले होलान् हो, 10वटा सरकारी संरचना जले होलान् हो, तिनीहरूको तपाईँको क्षति निकाल्नु भयो भने सर्टेन अरबमा होला, र सर्टेन अरबको क्षतिपूर्ति पनि सर्टेन अरबको रिकभरी हुन्छ।
हजुर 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 हजुर
जस्तै कति इमारतहरू त इन्सुरेन्स गरे होला हो, त्यहाँबाट पैसा आउँछ।
हजुर हजुर
त्यही भएर हामीले चाहिँ ओहो अब यो हुने बित्तिकै इन्फ्लेसन बढ्ला, अनि तपाईँको यो लिक्विडिटीमा अलिकति सेटब्याक होला, तपाईँको ब्याज दर बढ्ला भन्ने लाइनमा हामी नसोचौँ।
हजुर
किनभने अर्को कुरा यो त तपाईँले अहिलेको सिनारीमा बसेर कुरा गर्नुभयो, यो हुन सक्ला अहिलेको सिनारीमा यस्तो यस्तो भएको छ, भोलि यो चाहिँ हुन सक्ला भन्ने कुरा गर्नुभयो।
हजुर
अब म तपाईँलाई भन्छु, नेपाल राष्ट्र ब्याङ्क छ, नेपाल राष्ट्र ब्याङ्कले कोभिडको बेलामा यति राम्रो फ्लेक्सिबल पोलिसी लिएर आयो, जुन पोलिसीले गर्दा बजार बढ्यो।
हजुर हो।
कोभिडको बेलामा तपाईँ घर जग्गाको व्यवसाय बढाएको थियो, किनभने नेपाल राष्ट्र ब्याङ्कले राम्रो फ्लेक्सिबल पोलिसी लिएर आएको थियो।
हजुर। यसपालि पनि ल्याउँछ नेपाल राष्ट्र ब्याङ्कले? तपाईँ ढुक्क हुनुहुन्छ?
पक्कै पनि, पक्कै पनि त्यो ल्याउने जेस्चर नै थियो कि हाम्रो गभर्नर साहबले ब्याङ्कका चेयरम्यानहरू र उद्योगपतिहरूलाई बोलाएर कुरा गर्नुभएको जुन एउटा जेस्चर छ, त्यो जेस्चरले के जनाउँछ भन्दा अब नेपाल राष्ट्र ब्याङ्कले अब यो इकोनोमीलाई चलायमान बनाउनुको लागि चाहिँ केही न केही पोलिसी लिएर आउँछ भन्ने नै लाइन छ।
के ल्याउन सक्छ, कस्तो हुन सक्छ अबको? हजुर
अब यसमा त म के देख्छु भने जति पनि इफेक्टेड इन्डस्ट्रीहरू छ हो, त्यो इन्डस्ट्रीहरूलाई चाहिँ ब्याङ्किङ च्यानल थ्रु ब्याज दरको सहुलियत हुन्छ कि, लोन रिपेमेन्टको टाइमको सहुलियत हुन्छ कि हो, यी दुईवटा कुरामा केही न केही कुराहरू लिएर आउनुहुन्छ।
हजुर।
यसमा चाहिँ मैले कुनै पनि दुविधा देख्दिनँ,
यसमा तपाईँ ढुक्क हुनुहुन्छ।
पक्कै पनि।
जस्तो एउटा कुरा कहाँनिर गरौँ भने ब्याङ्कको स्थिति हेरौँ न, ब्याङ्कको स्थिति हेर्छौँ भने कतिवटा ब्याङ्क लुटिएका छन्, बाहिर आएका छैनन् कतिवटाको खबर, तर ब्याङ्कहरू लुटिएका छन्। हामीले देख्यौँ एटिएम नै निकालेर एटिएम लैजाने समेत कामहरू भएको छ। अझ अर्को कुरा पैसाहरू जलेको छन्, देउवाको घर होस् वा अरू कुनै मन्त्रीको घर होस्, पैसा जलेको हामीले भिडियोहरू देखिरहेका छौँ। इभन अरू ठाउँमा पनि पैसा जलेका छन्, ब्याङ्कमै पनि पैसा जलेका छन्। अब पैसाहरू जलिरहेको छ, ब्याङ्कले दिएको लोन जहाँ जहाँ ब्याङ्कले लगानी गरेको थियो, even for example Hilton hotel त्यहीँ पनि ब्याङ्कको लगानी थियो, ब्याङ्कले लोन दिएको थियो। त्यस्तो अवस्थामा त्यो अब अहिले हामीले देखिहाल्यौँ त्यो जलिसकेको छ। अब यस्तो अवस्थामा ब्याङ्कले त अलिकति ब्याङ्कलाई त असर गर्ला नि। मैले बुझ्न खोजेको जस्तो ब्याङ्कको पैसा गएको छ, ब्याङ्कको पैसा जलेको छ, ब्याङ्कको लगानी अहिले डुब्ने अवस्थामा छ, ब्याङ्कले फेरि लगानी गर्नुपर्ने देखिसकेको छ। अब यो अवस्थामा ब्याङ्कको हालत अहिले जुन छ अहिले अलरेडी नराम्रो छ, त्योभन्दा अझ नराम्रो हुनसक्छ भनेर मैले भने म गलत हो?
होइन, तपाईँले अहिलेको सिनेरियो हेर्दै गर्दा त्यो भन्नु गलत होइन, किनभने देशमा नराम्रै भएको छ हो, जल्नु भनेको नराम्रो हो होइन, आगोले गर्ने नै नराम्रो हो होइन, आगोले राम्रो गर्दैन हो, त्यो तपाईँले देखेको कुरा ठिक हो।
हजुर हो, हजुर हजुर हजुर
तर अब राम्रो गर्ने लाइनमा त हाम्रो निकायहरू छन् नि, हाम्रो रेगुलेटरहरू छन् नि, उनीहरू
हजुर। अरू सेक्टरलाई भन्दा ब्याङ्कलाई बढी असर गर्छ भन्ने मान्यता छ मेरो।
होइन। यस्तो आजको दिनमा हाम्रो देशमा लगानी गर्ने सबसे बढी लगानी गर्ने भनेकै ब्याङ्क हो।
हजुर हजुर
आज हरेक प्रोजेक्टमा तपाईँको एउटा प्रोजेक्ट स्थापना गर्नलाई 20% व्यक्ति अथवा संस्थाले लगानी गरेको, बाँकी 80% त ब्याङ्कले लगानी गरिरहेछ हो।
हजुर
कहीँ 30 होला, 70 होला, कहीँ 80 होला, 20 होला हो। भनेपछि त हरेक बिल्डिङमा ब्याङ्कै बढी लगानी छ। हरेक प्रोजेक्ट त्यहाँ तपाईँको भाटभटेनी होस्, हिल्टन होस्, चाहे पनि अरू एउटा सामान्य मल होस्, जहाँ पनि लगानी ब्याङ्कै बढी छ हो।
हजुर हजुर।
अनि यो हुँदै गर्दा इम्प्याक्ट पर्ने भनेको ब्याङ्कलाई नै हो हो। तर आजको डेटमा तपाईँले भनेको यो कुरा सही नै हो, तर भोलिको दिनमा नेपाल राष्ट्र ब्याङ्कबाट सबैलाई सम्बोधन हुने हिसाबले सर्कुलर पनि आउँछ हो, नियमहरू पनि बन्छ हो। त्यो भइसकेपछि चाहिँ यो इकोनोमीलाई अझै चलायमान बनाउँछ। अझै म क्यापिटल मार्केटलाई अलिकति सूक्ष्म तरिकाले हेर्ने भएर के भन्छु भने अब आउने नेपाल राष्ट्र ब्याङ्कको जति पनि पोलिसिजहरू छ, फ्लेक्सिबल पोलिसिजहरू छ, हो त्यसले गर्दा चाहिँ अबको बुललाई ट्रिगर गर्छ।
बुल अबको बुल यो मलाई मेरो मान्यता त के पनि छ भने अब बुललाई नै असर गर्छ कि भन्ने पनि छ। त्यस्तो हुँदैन, उल्टै ट्रिगर भएर अब बुल आउँछ बजारमा।
मैले त के भन्छु भने जुन यो इभेन्ट भयो नि, यो इभेन्ट भनेको एउटा ट्रिगर पोइन्ट हो हो।
हजुर।
अब यो इभेन्टले गर्दै गर्दा केही दुई चारवटा राम्रा कुराहरू आउँछन् र ती दुई चारवटा राम्रा कुराहरूले गर्दा क्यापिटल मार्केटलाई ग्रो गर्न, पुस गर्नलाई प्रेरित गर्छ र यही कुराले गर्दा अबको बुलको ट्रिगर पोइन्ट यो नै कुरा बन्छ। र अब मैले के देख्छु भने अझ अब बजार खुल्ला, त 10 दिनपछि बजार खुल्ला, खुल्दै गरिसकेपछि सुरुमा यो नेगेटिभ इभेन्टलाई रियाक्सन दिन्छ बजारले हो, त्यसपछिको बजार जुन अब बढ्ने रफ्तारमा लाग्छ हो, त्यो रफ्तारले तपाईँको अब कोही नयाँ हाई बनाउँछ।
ए नयाँ हाई बनाउँछ यस्तो अवस्थामा पनि?
पक्कै पनि कुनै पनि दुई मत छैन,
तपाईँ साँच्ची ढुक्क हुनुहुन्छ? 3200 तोडेर बजार माथि जान सक्छ?
मजाले मजाले
कुन आधार भनिदिनुहोस्, 1 2 3 4 5 के के छन् आधार?
होइन। यस्तो हो, म तपाईँलाई के भन्छु भने आज तपाईँले जो कुनै लगानीकर्तालाई सोध्नुहोस्, उसले के भन्छ, बजारले त नयाँ हाई बनाउनलाई त सबै बेसहरू उसको फन्डामेन्टलहरू ठिक छ, त्यही पनि बढिरहेको छैन भनेर आज सबैको गुनासो छ नि हो।
हजुर हो
त्यो फन्डामेन्टलमा केही बिग्रियो र बजार बढ्नको लागि जति पनि फन्डामेन्टल, नेपालको बजार भनेको पहिलो कुरा म के भन्छु, ब्याजदर हो।
हजुर
तपाईँले के बुझ्नु पऱ्यो भन्दा यदि ब्याजदर बढ्न थाल्यो भने बजार अब घट्छ भन्ने एउटा ब्लाइन्ड एजम्सन लिनुहोस् हो, त्यो त अवस्था भएको छैन। ओहो, हिजोको यो जुन प्यानिक सिनारियो पछि चाहिँ अब ब्याङ्कहरूले ब्याजदर बढायो भनेर त रेट त पब्लिस भएको छैन, सायद हुन्न पनि हो।
हजुर
त्यो भइसकेपछि हाम्रो, मैले के भन्न चाहेँ भन्दा हाम्रो बजार बढ्ने फन्डामेन्टलमा चेन्ज भएको छैन, बजार बढ्ने बेसमा चेन्ज भएको छैन हो।
हजुर
अलिकति पोलिटिकल अनरेस्ट भयो, अलिकति इकोनोमिकल अनरेस्ट देखियो हो, त्यसले गर्दै गर्दा बजारलाई लङ टर्म हिसाबमा अप्ठ्यारो पार्दैन हो। हामीले के बुझौँ भने यो इभेन्टले गर्दा बजारमा 2-4 दिन बढी भयो, एक हप्ता बजार रातो होला हो।
हजुर हजुर
रातो हुँदै गर्दा के हुन्छ त, हामी थोरै टेक्निकल भएर पनि कुरा गरौँ न, रातो हुँदै गर्दा बजार के डिमान्ड जोनमा आउँछ।
हजुर।
डिमान्ड जोनमा आइसकेपछि त्यो डिमान्ड जोनमा राम्रो अकुमुलेट भयो भने बजार नबढेर सुख हुन्छ।
फेरि जस्तो यो रातो भएपछि त सातो जाने खालको प्रवृत्ति छ नि नेपाली लगानीकर्ताहरूको, उल्टै प्यानिक हुने, सबैले बेच्न थाल्ने, यो खालको सिनारियो नि त बन्न सक्छ।
यस्तो बजार त कहिले पनि बेच्ने मान्छे मात्रै भएर त बजार त चल्दैन, किन्ने मान्छे पनि चाहियो हो।
हजुर हजुर
म के भन्छु भने जस्तै बजार 3000 रिसेन्टली बजार 3000 पोइन्ट बढ्दै गर्दा 26 अरबको भोल्युम आएको थियो, त्यहाँबाट बजार घट्न थाल्यो हो।
हजुर
26 अरबको सेलिङ भोल्युम आएको थियो नि हो।
हजुर
अब त्यही अरबको सेयरफेयरको बाइङ भोल्युम पनि आउँछ होला नि, केही उनीहरू चाहिँ 26 अरबको बेचेर चुप लाएर बस्छन् होला र कुनै न कुनै पोइन्टमा त आउँछन् होला नि सेकेन्डरी मार्केटमा।
हजुर हजुर
अनि अर्को कुरामा के भन्छु भने अब त पोलिटिकल अनरेस्ट भयो, इकोनोमिकल पनि, अब रियल सेक्टरमा लगानी गर्ने कुरामा चाहिँ मान्छे अलिकति हच्कियो भने त अब लगानी कहाँ आउने हो र?
हजुर
ब्याङ्कमा तपाईँको लिक्विडिटी पर्याप्त छ हो।
हजुर
अब कुनै ठोस उद्योग व्यवसाय अथवा प्रोजेक्ट गरौँ भन्ने मान्छेले कन्फिडेन्स छैन, किन भोलि पनि फेरि यस्तै केही भयो भने फेरि मेरो उद्योगमा फेरि मेरो बिल्डिङमा आगो लगाउला भन्ने मान्छेले डर भयो भने त अब त सेफ साइड कहाँ हुन्छ त? सेफ जोन के हो त?
हजुर।
सेफ लगानी गर्ने ठाउँ के हो त? सेकेन्डरी मार्केट हो नि। अब त्यो हिसाबले बिस्तारै मार्केटमा त अब पैसा आउँछ, अब लगानी डाइभर्ट हुन्छ
ए अरू सेक्टरको पैसा पनि फेरि बजारमा आउँछ।
मजाले।
हजुर।
अब म अरू सेक्टरमा त धेरै डेप्थमा त म गइनँ, तर रियल सेक्टरमा आउने पैसा आज कोही मान्छेले चोकमा एउटा ठुलो बिल्डिङ किन्दैछ भने त्यो बिल्डिङ किन्न लागेको मान्छेले बैना तोडेर बरु सेकेन्डरी मार्केटमा पैसा लाउँछ।
हजुर।
यदि बजार आज घटेर 100-150 पोइन्टै मानौँ न घट्यो भने पनि त्यो पोइन्ट त उसले देखाएको हुन्छ नि। 3000 पोइन्टमा किन्न खोज्ने मान्छेले आज यदि बजार 2500 आयो भने उसले किन्दैन, पक्कै पनि किन्छ नि।
हजुर।
त्यही भएर म चाहिँ बजारप्रति हाइली अप्टिमिस्टिक छु होइन।
हजुर।
किन पनि छु भन्दा आज जुन कुनै लगानीकर्ता कमाउने भनेको त बजार बढ्दा हो, किनभने हाम्रो त वान वे मार्केट छ।
हजुर।
हाम्रो मार्केटमा सर्ट सेल गर्दै गर्दा पनि हामी गर्न सक्ने अप्सन हुन्थ्यो भने चाहिँ हो बजार चाहिँ अलिकति समय भन्न सकिन्न भनेर मैले भन्थ्यो होला, तर बजारमा कमाउने भनेकै बजार बढ्दा हो, चाहे ठुलो लगानीकर्ता होस् चाहे सानो लगानीकर्ता होस् हो।
हो। हजुर।
त्यो भइसकेपछि के भने बजारमा घट्ने दिनहरू कम हुन्छ हो।
हजुर।
त्यसरी म चाहिँ हाइली अप्टिमिस्टिक छु। म के भन्छु भने अबको बुल, किनभने 3000 पोइन्ट गएर बजार फर्क्यो, माथि चढ्न सकेन हो, कुनै न कुनै ठुलो क्याटालिस्ट चाहिरहेको थियो बजारलाई।
हजुर। हजुर।
यो यसले के गर्छ अब क्याटालिस्टको भूमिका निभाउँछ हो।
हजुर।
हेर्दै जानुहोस्, यही पोइन्टले यही सिनारीले बजारलाई नयाँ बुलमा लान्छ।
अब जस्तो क्याटलिस्ट भन्नुभयो, क्याटलिस्ट त हेर्न बाँकी छ, पोजिटिभ क्याटलिस्ट हुन्छ कि नेगेटिभ क्याटलिस्ट हुन्छ, तर जे होस् तपाईँ पोजिटिभ क्याटलिस्टको काम गर्छ भन्नेतिर हुनुहुन्छ।
एउटा उखान तपाईँले हेर्नुहुन्छ होला, सुन्नुहुन्छ होला, बाघले दुई पाइला पछाडि सरेर अनि चार पाइला अगाडि बढ्छ, त्यो चार पाइला अगाडि बढ्दै गर्दा कुन रफ्तारमा अगाडि बढ्छ हो।
हजुर। हजुर।
अहिले हामी दुई पाइला पछाडि सर्न खोजेको यही नै हो।
हजुर।
हामी मार्केटमा दुई पाइला तल सरौँला हो, दुई चार दिन रातो होला, तर त्यो पोइन्टले चाहिँ तपाईँको बजारमा ऱ्यापिड बुल चाहिँ लिएर आउँछ।
हजुर। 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 अर्को यो होटल सेक्टर हेर्नुहोस् न, होटल त धेरैवटा होटलहरू जलिसकेका छन्। हिल्टन होटल नेपालको त्यति ठुलो होटल आगो लाग्यो, तलदेखि माथिसम्म कोही पनि बाँकी छैन। अब होटल सेक्टर एट्र्याक्टिभ होला र अझै पनि होटल सेक्टरमा लगानी गर्न वा भनौँ मान्छेहरूलाई चाहिँ जे होस् टुरिज्मको कुराहरूमा पनि अब चाहिँ जे होस् फेरि पनि टुरिज्म फर्स्ट आउँछ है नेपालमा भन्ने लाग्ला र अब पनि।
यस्तो हो, हामी अब पनि भनेर हामी निरुत्साहित हुनु परेन।
हजुर। हजुर।
किनभने किन परेन भन्दा जस्तै अलिकति अगाडि केही समय अगाडि हाम्रो देशको इकोनोमी चरम बेरिसमा, चरम मन्दीमा हुने बेलामा हाम्रो देशको इकोनोमीलाई अलिकति मत्थर गरेको, अलिकति ढाडस दिएको भनेको पर्यटनले हो।
हजुर। हजुर। हजुर।
हो, पर्यटन चलायमान भएको हिसाबले नै अरू त्यो पर्यटनले अरू अरू सेक्टरलाई धानिरहेको थियो, त्यो अवस्था भएको थियो भने अब केही समय जस्तै अब हिल्टन होटल जल्यो, अब मिडियामा त्यही आउँछ, ड्रोन इमेज हिल्टन होटलकै जलेको आउँछ हो।
हजुर। हजुर। हो।
त्यसले गर्दा 10-15 दिन एक महिना अलिकति इम्प्याक्ट पार्ला।
हजुर।
धेरै देशहरूले चाहिँ नेपाल अहिले अलिकति अनरेस्ट अवस्थामा छ नजानुस् भन्ला, तर हामी होइन म्यासेज राम्रो
तर म्यासेज त राम्रो गएन नि, जस्तो कि हामीले देख्यौँ विदेशीले समेत अहिले भ्लग बनाइसकेका छन्, एकदम भाइरल छ सामाजिक सञ्जालहरूमा। यसले म्यासेज बाहिर के भयो भने नेपाल पिसफुल छैन है, अहिले चाहिँ नेपालमा हुलदङ्गा छ, यहाँ चाहिँ सेफ छैन भन्ने म्यासेज गएन र?
हो होइन, यो इभेन्ट भएको एक हप्ता पनि भएको छैन हो।
हजुर।
आजको दिनमा हामीले यही सोच्न सक्छौँ, सोच्नु नै यही हो।
हजुर।
तर अबको 10 दिन 15 दिनमा हेर्नुहोस्, नेपाल बन्यो, नेपाल बन्दैछ, अब पर्यटनहरूलाई नेपाल अझै राम्रो हुँदैछ भनेर जब मेसेज जान्छ हो।
हजुर। हजुर। हजुर।
अब एक महिनामा तपाईँको एक महिना होला, एक महिनामा अलिकति विदेशी पर्यटनमा चाहिँ अलिकति गाह्रो साह्रो पर्ला, तर म तपाईँलाई आज पनि के भन्छु भने नेपालको पर्यटन व्यवसायमा उल्लेखनीय योगदान पुर्याउने भनेको इन्टरनल पर्यटकले हो।
हजुर। हजुर। हजुर।
विदेशी पर्यटकले भन्दा इन्टरनल टुरिज्मले चाहिँ नेपालको टुरिज्मलाई फस्टाइरहेको अवस्था हो भने अब के छ, दसैँ छ, तिहार छ, मान्छेहरू घुम्न जाने, ट्रेकिङ गर्न जाने हो, यो छुट्टीको सदुपयोग गर्ने भने यही समयमा हो।
हजुर। हजुर। हजुर।
त्यही भएर धेरै ठुलो असर चाहिँ पार्ला जस्तो मलाई अलिकति लाग्दैन।
हजुर। जे होस्, जस्तो अहिले बजार बन्द छ नि, अनि जस्तो तपाईँ आफै पनि एउटा ब्रोकर व्यवसायी हुनुहुन्छ, ब्रोकरको सिइओ समेत हुनुहुन्छ, यो अवस्थामा हेर्दाखेरिमा चाहिँ बजार बन्द हुनु पर्ने हो वा भनौँ बजार अहिलेको समयमा बन्द गर्नु ठिक हो व्यवसायीको रूपले पनि र लगानीकर्ताको रूपले पनि बजार खुल्नुपर्छ भन्नुहुन्छ कि बजार बन्द भएको ठिक छ?
अनि यसमा यो बजार बन्द हुने अथवा खुल्ने भन्ने कुरा एकदम डिबेटेबल कुरा हो। जस्तै मैले आज बजार बन्द हुनुपर्छ भन्दै गर्दा अर्को मान्छेले होइन किन बन्द हुने, खुल्नुपर्छ भन्दै गर्दा ऊ पनि गलत होइन, म पनि गलत होइन।
हजुर। हजुर।
र यसमा चाहिँ अब इभेन्ट के भयो, बजार केही समयलाई बन्द भयो।
हजुर।
ऊ बन्द हुँदै गर्दा चाहिँ मैले कसरी हेरेँ भन्दा आज बजार बन्द गर्नुपर्छ भनेर फ्रन्ट लाइनमा आएर वकालत गर्ने भनेको ब्रोकर हो।
हजुर।
हो, ब्रोकरले आज मेरो व्यवसाय एक हप्ता पनि बजार अगाडि खुलेको भए त मेरो एक हप्ताको कमिसन आउँथ्यो।
हजुर।
बजार घटे पनि बढे पनि ब्रोकरलाई त धेरै असर पर्ने त होइन नि, कमिसन आउँथ्यो।
हजुर।
तर पनि ब्रोकरले के सोच्नुभयो, होइन लगानीकर्ताको त पैसा घट्ने भयो, सम्पत्ति घट्ने भयो, हो त्यही भएर बरु यसलाई केही समय होल्ड गरौँ भन्ने लाइनमा जुन हामी ब्रोकरले नै मिलेर होइन अहिले चाहिँ रोकौँ, अहिले नखोलौँ भन्ने उसमा गयौँ।
हजुर।
यो गर्दै गर्दा यो नयाँ नयाँ नेपाल हो यो, होइन।
हजुर।
हामीले हाम्रो सोचेनौँ, हामीले हाम्रो पछाडि भएको क्लाइन्टको बारेमा सोच्यौँ।
हजुर।
आज कुनै पनि क्लाइन्टले बजार नखोलौँ बरु आज अधिकांश क्लाइन्टहरू के भन्नु, दसैँपछि बजार खोल्नुहोस्।
ए दसैँ तिहारपछि पनि खुल्न सक्ने सम्भावना छ।
कति क्लाइन्टहरूले त आज मलाई बिहानै फोन गरेर सर छठपछि बजार खोल्ने वातावरण बनाउनुहोस् भन्नुभएको छ।
हजुर।
किनभने उहाँहरूलाई अब बजारबाट पैसा निकालेर दसैँ मनाउँछु भन्ने छैन हो, आफ्नो भएको सम्पत्ति चाहिँ धेरै नघटोस् भन्ने छ।
हजुर हजुर
त्यही भएर म के भन्छु भन्दा प्यानिक अवस्थामा, यो भनेको प्यानिक अवस्था हो होइन, प्यानिक अवस्थामा बजार खोलेर अनि सानो सानो किताले बजारको क्यापिटलाइजेसन घटाउनुभन्दा बरु केही समय बजारलाई होल्ड गरौँ, त्यसो अलिकति केही सुधारको अवस्था देख्दै गर्दा बजार खोल्दै गर्दा बेच्न पर्नेले बेच्छन्, किन्न पर्नेले मौका छोपेर किन्छन्, अनि त्यो बजारलाई चाहिँ अनि अगाडि बढाउँ न।
हजुर हजुर
अहिले प्यानिक भएको अवस्थामा बजार खोलेर, किनभने आज बजार खोलेको भए बजार हरियो हुनेवाला थिएन नि त, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
हजुर
र अनि यो हाम्रो बजार भनेको वान वे बजार हो, वान वे मार्केट हो भने यति बेला खोलेर किन रिस्क लिने हो?
हजुर
त्यही भएर यो अलिक बन्द गरेको चाहिँ ठिक हो जस्तो मलाई लाग्छ।
हजुर। अन्तिममा जस्तो ओभरअल सिनारियो हामीले भर्खर भोगेर आएका छौँ, अब भर्खर नयाँ सरकार गठन हुँदैछ, अब अगाडि के हुन्छ भन्ने कुरा अझै पनि अन्यल छ। फेरि पनि आन्दोलन हुने हो कि फेरि पनि पार्टीहरूले चाहिँ संसद विघटनका कुराहरूलाई अलिकति उनीहरूले चाहिँ यस्तो हुनुहुन्थेन भनेर एकदम एकीकृत भएर आइरहेका छन्। यो कुराले गर्दा पनि अगाडिको राजनीतिक परिवेश पनि कस्तो हुन्छ भन्ने कुरा अहिलेसम्म टुङ्गो छैन। सो ओभरअलमा अन्तिममा अबको बाटो के हुन सक्छ र अब चाहिँ हामीले एज अ लगानीकर्ता हामीले के गर्न सक्छौँ भनेर चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनुहोस् न।
अब एज अ नेपाली सिटिजन भन्छु, त्यसपछि लगानीकर्ताको रूपमा आउँला।
हजुर हजुर
एज अ नेपाली सिटिजन चाहिँ हामीले के गर्नुपर्छ, जस्तै हेरौँ सानो समयमा 4-5 दिनको समयमा राजनीतिक चेन्जहरू ड्रास्टिक रूपमा भयो।
हजुर हजुर
नेपालले त भन्ने हो भने रेकर्डै राख्यो।
हजुर
यो लेभलको चेन्ज र यति सानो समयमा चाहिँ जुन भयो यो चाहिँ रेकर्डै राख्यो, अहिलेसम्म विश्वमा कतै भएको रहेनछ।
हजुर
अनि अब यो चेन्ज हुँदै गर्दा 50जना हाम्रा भाइ बहिनीहरूले आफ्नो बलिदान दिँदै गर्दा जुन चेन्जहरू आएको छ, यो चेन्जलाई चाहिँ हामीले कसरी लिएर जाने, अब यसमा चाहिँ हामी पहिला अगाडि बढौँ। किनभने यो चेन्ज के को लागि थियो त?
हजुर
देशमा करप्सन धेरै थियो।
हजुर
तपाईँहरूले कतिको बुझ्नु भएको छ, करप्सनले गर्दा हाम्रो इकोनोमिक साइकल पनि बिग्रिएको छ, करप्सनले गर्दा तपाईँ हामीलाई इम्प्याक्ट परेको छ हो।
हजुर
अब यो करप्सनको लागि यत्रो चेन्जहरू भएको छ भने भोलिको दिनबाट करप्सन नहुँदै गर्दा धेरै पोजिटिभ इम्प्याक्टहरू पर्छ हामीलाई, धेरै राम्रो हुनेवाला छ हो। आज तपाईँको कामहरू चाँडो हुनेवाला छ, काम गर्नको लागि केही तपाईँले द्रव्य खर्च गर्न नपर्ने अवस्था छ भनेको त अब राम्रो हुँदैछ। राम्रो हुनको लागि हामीले के गर्नु पर्यो, एउटा सामान्य उदाहरण दिन्छु। तपाईँले गाडी बाइक चलाउँदै हुनुहुन्छ हो, तपाईँ हिजोको दिनमा रातो बत्ती बलिसकेपछि मात्रै रोक्नुहुन्थ्यो भने अब तपाईँले पहेँलो बत्ती बल्दा रोक्नुहोस्, त्यहाँबाट चेन्ज आउनु पनि जरुरी छ हो।
हजुर।
हामीले के गर्छ, पहेँलो बत्ती त हो नि, कटिहाल्छु, रातो भयो रोक्ने हो नि भने त्यो थियो। अब तपाईँले पहेँलो बत्ती हुँदा रोक्नुहोस्, चेन्ज त्यहाँबाट ल्याउनु पनि जरुरी छ। अब ग्राउन्डबाट चेन्ज आउनु पनि जरुरी छ हो। अब एज अ नेपाली सिटिजन तपाईँले यो चेत तपाईँले राख्नुभयो भने क्यापिटल मार्केट राम्रो छ, किनभने क्यापिटल मार्केटलाई इम्प्याक्ट पार्ने ठुला कुराहरू केही पनि नराम्रो छैनन्, सबै राम्रो छ। हिजो के भयो र आजको सिनारीमा केही फरक छैन। उस्तै गरी तपाईँले ब्याङ्कले अब आउने महिनामा फेरि ब्याज दर घटाउनेवाला छ,
फेरि ब्याजदर घट्छ, हजुर
सम्भावना छ, किनभने यो बिचमा नै नेपाल राष्ट्र ब्याङ्कले केही पोलिसी ल्याइदियो भने त्यो पोलिसीलाई टेकेर ब्याज दर घट्नेवाला छ हो, अथवा लोन फाल्नेवाला छ हो।
हजुर हजुर
भनेको सिनारी राम्रो हुँदैछ। के थाहा ब्याङ्कलाई पनि सेकेन्डरी मार्केटमा ट्रेड गर्न पो खोलिदिन्छ कि, हामी यहाँ पनि हेरौँ न।
हजुर
आजको क्यापिटल मार्केटलाई बढ्नु पर्ने आवश्यकता त्यहाँ छ नि। त्यो इभेन्ट भयो भने त आज बजारलाई त कसैले रोक्न सक्दैन होइन।
हजुर
ब्याङ्कले अब थप लोन दिन सक्ने ठाउँै छैन, किनभने लोन दिन नसकेर लिक्विडिटी हाई छ हो। त्यो भइसकेपछि अब त्यो यो भएको पैसालाई कसरी रेगुलेट गर्ने, कसरी चलाउने त भन्ने हिसाबमा नेपाल राष्ट्र ब्याङ्कले केही ल्याइदियो, त्यही सिनारीमा केही गरिदियो भने सानो एउटा पोलिसीको चेन्जेसले, सानो एउटा पोलिसीको फ्लेक्सिबिलिटीले तपाईँको क्यापिटल मार्केटलाई धेरै राम्रो गराउनेवाला छ। त्यही म के भन्छु, दुःखका दिन गए, नराम्रा दिनहरू गए, अब तपाईँहरू पोजिटिभ भएर अगाडि बढ्नुहोस्।
हजुर हजुर
अब क्यापिटल मार्केटमा लगानी गर्न तपाईँले पुँजीको जोहो गर्नुहोस् हो, नयाँ लोन लिनुहोस्।
हजुर
यही बेलामा हो, तपाईँले 6% हुने बेलामा चाहिँ लोन लिन सक्नुहुन्न, 12% हुने बेला तपाईँले लोन लिन्छ अनि फस्नुहुन्छ, फस्ने त्यसरी हो।
हजुर
हो, तपाईँले लगानी यो बेला लगानी गर्नु भने कमाउनुहुन्छ नि हो, लगानी गर्न डराउने टाइम पनि त्यही हो नि।
हो
जसले डराउने बेलामा चाहिँ आँट्यो नि त्यसले कमाउने हो नि।
हजुर हजुर
आज यो हाम्रो जेनजी को जनसङ्ख्याले नआँटेको भए त आज हामी त्यही अवस्थामा थियौँ, पोलिटिक्स सिनेरियो त्यही नै थियो हो, हामी सबै निराश थियौँ त हो।
हजुर हजुर
आज राम्रो भयो त तपाईँ किन निराश हुनुहुन्छ?
हजुर
हो, राम्रो हुँदै गर्दा केही नराम्रो भयो, त्यो नराम्रो भएका नजिकैको आफ्टरमाथमा चाहिँ हामी निराश छौँ, तर अब हामी निराश हुन पनि ठाउँ छैन हो।
हजुर।
अब तपाईँ क्यापिटल मार्केटको इन्भेस्टर हुनुहुन्छ भने तपाईँ ढुक्क हुनुहोस्, 2-4 दिनको रातोले तपाईँ नडगमगाउनुहोस्, भविष्य सुनौलो छ
भविष्य सुनौलो छ, यही भन्न चाहनुहुन्छ।
एकदम।
हस्, धन्यवाद मनिष सर। हामीले चाहिँ जे होस् एकदम कन्फ्युजन थियो क्या अहिले बजारमा, जस्तो यो के हुन्छ, जस्तो हामीले अस्तिसम्म सरकार बन्ने बेला चाहिँ फेसबुक एकदम स्क्रोल गरिरहेको थियौँ, के होला अब को होला प्रधानमन्त्री, को होला मन्त्रीमण्डल, के होला, फेरि पुराने आउने हुन् कि भन्ने जस्तो थियो नि। फेरि पनि सिचुएसन बजारमा पनि लगभग त्यस्तै छ, अब के हुने हो, अब के हुने हो, बजार खुलेपछि के हुने हो भन्ने खालको छ। कतिजनाले चाहिँ बेच्नुपर्छ कि भन्ने छ, कतिजनाले चाहिँ होइन है अब चाहिँ केही फेरि बुल ट्रिगर हुन्छ भन्ने छ। यो अवस्थामा तपाईँले सबैको जुन यो कन्फ्युजन छ त्यो चिर्ने काम गर्नुभयो, त्यसको लागि म विशेष धन्यवाद दिँदै आजको यो अन्तर्वार्ता यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद सर।